मान्छे खोजेको बल्ल बल्ल पायो है। अनि सो हे गाइस, छ्याजालो एन्ड नमस्ते। It's me Sushil Gurung. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै छु। आज चाहिँ मैले गुरुङहरूको पर्व ल्होसारको दिन पारेर चाहिँ फेरि पनि मैले हजुरहरूको सामु चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु।
ओके।
रमाइलो अनि इन्टरटेनमेन्ट गर्नको लागि चाहिँ।
A few moments later.
So साथीहरू, अहिले चाहिँ हामी होइन, अहिले चाहिँ हामी रेडी सेडी भएर चाहिँ जान लाग्यो है। अनि सबैजना चाहिँ अहिले रेडी सेडी भइसक्यो है। अहिले म पनि हेर्नुहोस्, मेरो गेटअप चाहिँ कस्तो छ कमेन्ट गरेर भनिदिनु होला है। अनि सबैजना यता छ है, अनि हामी चाहिँ यता, अनि सबैजना मिलेर चाहिँ अब ल्होसार मनाउन टुँडिखेल जाँदैछौँ। अब केही छिनपछि चाहिँ अब हामी गाडी चढ्छौँ होइन, उतै गएर चाहिँ देखाउँछु ल, उतै गएर देखाउँछु। साथीहरू, यस्तो भिड छ कि होइन, अहिले चाहिँ यस्तो क्या मान्छे हरायो। गेटमै बस भनेको नि त, के गर्ने? साथीहरू, अहिले हामी चाहिँ टुँडिखेल छिरिसक्यो है। अनि सबैजना मिलेर चाहिँ टुँडिखेल छिरिसक्यो, अनि सबै भेटिसक्यो है। अनि
ए, फोन गर्नु होइन, जेसिबीको अगाडि आउनु भन्दा दाँतमा आउनु भन्नु।
जेसिबीको दाँतमै आउनु।
यतापट्टि बस्ने, यतापट्टि बस्ने कि स्टेज अगाडितिरै बस्ने?
कतापट्टि बस्ने हो?
यता स्टेज अगाडि।
हुन्छ, त्यो त स्टेज अगाडि।
अनि एकछिन त खाजा खाएर ल्याएर है।
साथीहरू, मान्छे खोजेको बल्ल बल्ल पायो है। अनि अहिले चाहिँ हामी स्टेजतिर जाँदैछौँ। यस्तो भिड भएको छ कि साथीहरू है।
सुरुमा नै मैले चाहिँ यो चाहिँ स्वीकार गर्दैखेरि नि म लामो समय बस्न सक्दिनँ भनेर उहाँले चाहिँ भनेको थिएँ। र त्यही अनुसार र म फेरि पनि तपाईँहरूको यो चाहिँ जुन महोत्सव छ, यो महोत्सवको पूर्ण भव्यताका साथ यो चाहिँ सफलता यो चाहिँ मिल्ने नै छ, मिल्छ भन्ने कुरामा ढुक्क हुँदै फेरि पनि तपाईँहरू सबैलाई यो चाहिँ जुन महोत्सवमा
साथीहरू, गाह्रो छ यार।
हार्दिक बधाई ज्ञापन गर्दै, शुभकामना व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद आजका हाम्रा प्रमुख अतिथि माननीय उपप्रधान तथा सहरी विकास मन्त्रीज्यूलाई यहाँको महत्त्वपूर्ण भनाइहरूका लागि र यहाँको महत्त्वपूर्ण समयको लागि पनि हामी कृतज्ञ छौँ।
साथीहरू, गाह्रो छ, भर्खर गेट छिर्नु पाएन, भोक लाग्यो भनेर हैरान यार यता। के अरे? भोक लाग्यो भनेर होइन, काम छैन।
यस बृहत् कार्यक्रम, भव्य कार्यक्रमका अध्यक्षज्यू श्री लोकबहादुर गुरुङज्यू, प्रमुख अतिथि
अलि भने जस्तो मिठो बनाइदिने।
प्रकाशमान सिंहज्यू, उहाँ अहिले भर्खरै जानुभयो यहाँबाट।
फेरि पहिला जस्तो भिड त छैन है।
अहिले हुन्छ कि बेलुका रमाइलो
अलि भएन कि अलि बेला अलि पछि हुन्छ। हेर्नु त्यो
बुढो।
सबैजनामा तथा सम्पूर्ण उपस्थित यो जनसागर सबैजनालाई
तिमीलाई बुङ्गुरको मासु मनपर्छ?
धेरै त होइन, वो एक दुई पिस।
तमुङ लोसारको धेरै धेरै शुभकामना, आशीर्वाद, नमस्कार। आज हामी सबै तमुङ लोसार जस्तो महत्त्वपूर्ण पर्वको उत्सवमा यहाँ उपस्थित हुन पाएकोमा म अत्यन्तै गौरवान्वित महसुस गर्दैछु। यस महत्त्वपूर्ण क्षणमा
सम्पूर्णमा म नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट र म व्यक्तिगत
भेला चाहिँ के
तर्फबाट यहाँहरूलाई 2081 साल
के थाहा त अनि?
त्यही गरेर बस्छु सोचिनु त जानु त।
सर्प वर्ष
के?
भित्र जाने अनि हेरौँ।
सम्पूर्णलाई शुभकामना, आशीर्वाद, जनजाति अभिवादन टक्राउन चाहन्छु। अब यो देशमा हामी आदिवासीहरूको देशको 26% 2078 सालको जनगणनाले देखायो। तथापि यो सरकार अहिले दुईटा ठुलो दलको सरकार मिलेर बनाएको छ, सुस्त गतिमा चलेको छ। तब हाम्रो जनताको सामु आउनु नआइरहेको छ। हो कि होइन?
हेलो गाइस, हामी चाहिँ यता बसन्तपुरमा छौँ। हेर्नुहोस्।
कस्तो तान
भयो।